ल फाइनली गाइस, धेरै वेट नगराइकन होइन, ढान टान टाडान टुकु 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 ठिस। ल फाइनली गाइस, उता सर्नु, उता सर्नु। ल गाइस, धेरै दिनदेखि हामी यसकै लागि बेचैन होइन, बेताब थिएँ। फाइनली यो भइसकेको छ होइन। साइकल हेर्न सक्नुहुन्छ, दुईवटा साइकल चाहिँ हामीले होइन गियरवाला साइकल चाहिँ लिइसकेको छौँ गाइज होइन। आज चाहिँ फाइनली हाम्रो हातमा आउँदैछ।
दिल वाले दुल्हनिया ले जाएंगे गाइस। 4 दिन छ नि ना, ब्रेक स्रेक हल्का इधर उधर सब।
सुन, एकछिन अगाडि उसको दुल्हनिया थियो, अब हामी लग्दैछौँ भगाएर। कस्तो अनुभव हुँदैछ तिम्रो दुल्हनियालाई हामी लग्दैछौँ?
ठिकै छ, लानु पनि पर्छ समयको साथ।
जवान भएको दुल्हनियालाई राख्नु हुँदैन होइन धेरै। Yes, alright guys, so hello and namaste guys, welcome back to my YouTube channel. अनि फेरि पनि नयाँ भ्लग लिएर म आइसकेको छु। अनि आज चाहिँ मेरो लागि हल्का ह्याप्पिनेस मोमेन्टको दिन छ होइन। अनि एकछिनपछि चाहिँ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू पनि खुसी हुनुहुन्छ, तर थम्बनेलहरू हेरेर त बुझिसक्नुभयो होइन के गर्दैछु भनेर। तर पनि अहिले त थम्बनेल बनिसकेको छैन, अहिले त म भिडियो बनाउँदैछु होइन। सो धेरै एक्साइटेड छु। अनि अहिले चाहिँ म बजार गइरहेको छु। अनि के कुरा हो भन्ने कुरा अहिले तपाईँलाई म 2 मिनटपछि सेयर गरिहाल्नेछु, किनभने यसको लागि धेरै दिनदेखि दौडिरहेको थिएँ। फाइनली आज चाहिँ सक्सेस हुनेवाला छ। बट अहिले पनि फिक्स चाहिँ छैन कि हुन्छ कि हुँदैन, तर भयो भने चाहिँ म तपाईँलाई देखाउँछु। अब भएन भने त के बिल्ला होइन बनाइराख्नु भनेर अनि जाँदैछु अहिले। अहिले चाहिँ गाइज म लुखुर लुखुर बजारतिर हिँडिरहेको छु। अनि यहाँ रोडमा चाहिँ अहिले ठुलो गेट लागेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब जन्माष्टमीको होइन, श्रीकृष्ण भगवान्को जन्माष्टमीको गेट हो यो चाहिँ। अनि सबैलाई एडभान्समा होइन जन्माष्टमीको एकदम शुभकामना दिन चाहन्छु, किनभने अब 3-4 दिनपछि होइन, अब आज 7 गते भइहाल्यो, 10 गते श्रीकृष्ण भगवान्को जन्मोत्सव हो। अनि गाइज यो चाहिँ हाम्रो दुबी बजार है, हाइवे। यो त मन्दिर जाने बाटो हो उतापट्टि, त्यहाँ पनि गेट बनेको छ हाइवेबाट, हेर्न सक्नुहुन्छ। त्यसकै छेउमा अलिकति अगाडि कृष्ण मन्दिर छ। यो बाटो हिँड्नु भएछ भने यसो आउनु होला दर्शन गर्नको लागि भगवान्को। ल फाइनली गाइस, धेरै वेट नगराइकन होइन, अनि यहाँ चाहिँ सबै कुरा मिलिसकेको छ। अनि फाइनली गाइस ल ढान टान टाडान टुकु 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 ठिस। ल फाइनली गाइस, उता सर्नु, उता सर्नु। ल गाइस, धेरै दिनदेखि हामी यसकै लागि बेचैन होइन बेताब थिएँ। फाइनली यो भइसकेको छ होइन। साइकल हेर्न सक्नुहुन्छ, दुईवटा साइकल चाहिँ हामीले होइन गियरवाला साइकल चाहिँ लिइसकेको छौँ गाइज होइन। आज चाहिँ फाइनली हाम्रो हातमा आउँदैछ। अब हामी यसलाई हल्का मोडिफाई गर्दैछौँ। मोडिफाई के गर्दैछौँ भन्नाले अब यसमा सिट, यसको जुन कम्पनीको आएको सिट थियो नि, त्यो कम्पनीको सिट हामीले चेन्ज गरिदिएको छौँ, किनभने त्योपल्ट हाम्रो जुन सानो सिट भएको कारणले हामीलाई धेरै गाह्रो भएको थियो नि त। त्यही भएर अहिले चाहिँ योपल्ट अलिकति यो ठुलो सिट लाउँदैछौँ। अनि प्लस यसमा केरियरहरू लाग्नु बाँकी छ, अनि ट्युबमा तपाईँलाई ट्युब कोभर लाउन बाँकी छ, अनि प्लस यो जुन गियर छ नि गाइस, यो गियर खुल्न बाँकी छ होइन। यो गियर खोलेर चाहिँ यहाँ फिक्स, यसमै फिक्स गर्ने, अनि अगाडि केरियर लाउन बाँकी छ। अब घन्टी सन्टी लाग्दैछ, जो आज चाहिँ हुँदैन, आज चाहिँ हामी यत्तिकै साइकल लिएर जान्छौँ होइन। अनि ल यो तपाईँलाई यो केटाले किन यस्तो भनेको होइन, यो साइकल लिँदैछ, साइकल लिएको कुरा अनि साइकल लिइसकेपछि पनि यस्तो उस्तो किन भन्दैछ भनेर तपाईँलाई अचम्म पनि लाग्यो होला, र भिडियो हेरिराख्नेलाई त अलिअलि बुझिसक्नुभयो होला। सो के हो भने गाइज, हामी फाइनली साइकल राइड गर्दैछौँ फेरि एक महिनाको होइन, भोलेनाथको हामी साइकल यात्रा गर्नेवाला छौँ। सो ठाउँ चाहिँ म अहिले पनि भन्दिनँ ल, अहिले पनि भोलेनाथ त भनि नै हालेँ ल, तपाईँहरू गेस गर्नु होला अब कहाँ हो होइन। जस हामी भोलेनाथको साइकल राइड गर्नेवाला छौँ, एक महिनाको राइड हुनेवाला छ होइन। अब मिनिमम एक महिना चाहिँ हामीले राखेको समय हो, अब त्यसपछि कति लाग्छ थाहा छैन। अनि यो पनि तपाईँलाई भनिदिउँ, हामी भदौ 12 गते यानि कि बुधबार जन्माष्टमी तपाईँलाई 10 गते, अनि भोलिपल्ट रथ तान्ने 11 गते, अनि 12 गते हाम्रो चाहिँ बिहान 8 बजे होइन दुबीको शिव मन्दिरबाट यात्रा सुरु हुँदैछ गाइज होइन। र यसैलाई आधार मानेर सबै होइन दुबी नजिक नजिक हुनुहुने साथीभाइहरू र यसो चाहिँ बिदाई गर्नको लागि कोही आउन इच्छुक हुनुभएछ भने मन्दिरमा आउँदा हुन्छ। 12 गते बिहान 8 बजे होइन हामी चाहिँ गर्दैछौँ। यसो अगाडि चाहिँ अग्रिम हामीले साइकल लिँदैछौँ, यसो 2-4 दिन यसो चलाएर हल्का यसलाई फुटाउनु पर्छ नि त गाइस, नभए फेरि यो एकैचोटि कुदाउँदा फेरि यस्तो सुरुपल्ट हिँडे यस्तो दिन हुन्छ। सुरुपल्ट त हामी पहिलोपल्ट कुदाउँदा त पुरा यस्तो खुट्टा सिधा गर्दै हिँडेको थियौँ क्या, अनि त्यही भएर पनि पहिले नै हामी यसलाई हल्का ट्राई गर्नुपर्छ नि। साइकल हामी लग्दैछौँ, अरू सेटअपको कुरा चाहिँ अहिले हुँदैन, यो भोलि हुन्छ होइन।
दोकान बुझ्ले, उता दे कति नाम झन्डा
कुछ कुछ they them भन्दैछ भाइले, कुन चाहिँ they them?
झन्डा क्या, झन्डा लगाउने यसमा।
हनुमानजीको, श्रीराम जय श्रीराम,
शिवजीको सानो सानो हुँदैन स्ट्यान्डलाई झन्डा।
शिवजीको छ, दुईवटा छ, दुईवटा छ, दुईवटा।
हजुर छ मसँग छ, त्यसलाई थाहा छैन। होइन, म चारवटा यहाँ लगाइदिने, चारवटा त्यसमा लगाइदिने, आठवटा मेरो तर्फबाट।
ए ल भाइ यार, thanks यार। ल सुरुमै ल हामीलाई स्पोन्स भइसक्यो गाइज, सुरुमै स्पोन्स भइसक्यो। ल ल गाइज, हामीले साइकल लिइसक्यौँ, अब यसलाई कुदाउनु पर्ने हुन्छ, लिएर जान्छौँ होइन। जे होस् रमाइलो हुनेवाला छ। यता हाम्रो दाइले यहाँ घन्टी सन्टी लगाइदिँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ चट्ट। साइकल कस्तो लाग्यो गाइज? साइकल कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो कुन कम्पनीको साइकल हो भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्छु ल। साइकलको मात्रै बारेमा भनेर म एउटा भिडियो बनाउँछु छुट्टै। अनि किनभने राइडको लागि हामीले यो छानेर लिएको साइकल हो, धेरै धेरै सर्च गरेर रिसर्च गरेर अनि तपाईँलाई यही पर्फेक्ट हुन्छ भनेर चाहिँ लिएको हो। सस्तो राम्रो भनौँ न, महँगो त धेरै महँगो हुन्छ, अब हामीले चाहिँ सस्तो ठिक्क बजेटमा चाहिँ लिएको छौँ। अनि राम्रो छ साइकल। अनि यो साइकलकै बारेमा चाहिँ एउटा रिभ्यू भ्लग बनाउने छु एक दुई दिनमा, त्यही हो होइन। ल एकछिन भेट्नुपर्छ गाइस।
दिल वाले दुल्हनिया ले जाएंगे गाइस।
चार छ नि ना, ब्रेक स्रेक हल्का इधर उधर सब।
सुन, एकछिन अगाडि उसको दुलनिया थियो, अब हामी लग्दैछौँ भगाएर। कस्तो अनुभव हुँदैछ तिम्रो दुलनियालाई हामी लग्दैछु?
ठिकै छ, लानु पनि पर्छ समयको साथ।
जवान भएको दुलनियालाई राख्नु हुँदैन होइन, धेरै जवान भएको दुलनिया राख्नु हुँदैन, पठाइहाल्नुपर्छ।
बेच्नलाई राखेको धेरै दिन राखिदिनु। यसको मतलब यो कम्पनीको दमाद भइहाल्यो है।
ए कम्पनीको नाम नभन अहिले, पछि यसको ब्लग छुट्टै बनाउँछु कि। ल साइकल भइसकेको छ गाइज।
कम्पनीको गाइज सिक्रेट हो गाइज।
अब यसको सेटअपहरू बाँकी छ, किनभने यसको मिस्त्री छैन अहिले, यहाँ केरियर लाउनु छ उता, अरू धेरै बाँकी छ। अब भोलि भाइले बोलाउँछ मिस्त्री आएपछि। अब अहिले चाहिँ हामी साइकल लिएर जान्छौँ गाइज। खै
चिया खाँदै गर्नु, म आउँदैछु।
आइपुग्छौ नि, लास्टमा भाँडा मोल्नुपर्छ नि फेरि।
म आइपुग्छु। होइन, म आउँदैछु।
ए भाँडा मोल्नु पऱ्यो भने बेइज्जत हुन्छ फेरि।
त्यस्तो कुरा हुँदैन, आउनु
जाऊ छिटो जाऊ। ल गाइज, हाम्रो साइकललाई यहाँ विश्राम गरेर हामी यहाँ ललित दाईको दोकानमा चाय पिउनको लागि जाँदैछौँ है। अब अभिषेक चाहिँ आफ्नो त्यो सिटी उसको छ नि त, ऊ यहीँ नजिकै हो, यहीँ छेउमै छ, सिटी पुऱ्याएर ऊ आउँछ। तबसम्म हामी चाहिँ यसो चिया पिउँदै गर्छौँ। दाई दुईवटा चिया बनाइदिनु न ललित दाई।
सो गाइज, अहिले यहाँ हामी दुबीको ललित होटल जुन फेमस छ, चिया एकदम इलायची हालेर रङ कडा एकदम बेस्ट चिया, त्यो हामी अहिले हल्का चेस गरी खाँदैछु। सो हाम्रो गाइज दुबीमा नि केटाहरूको क्रेज जुन हामी अयोध्या गयो नि त्योदेखि
हामी जाने ठाउँको नाम नभन है, सस्पेन्समा छ।
त्यो त भन्नु, त्यो त म कहाँ भन्छु र, त्यो त गाइजहरूले आफै हेर्नुहुन्छ नि। अयोध्या गएपछि हाम्रो केटाहरूको मनोबल यति बढिसक्यो, यति बढिसक्यो कि हाम्रो केटाहरूले के भन्नु खोजिरहेको छ हेर्नु उता।
त्यही त, अहिले पनि मसँग साइकल भएको भए नि म गइहाल्थेँ, त्यो दिन हेर्नु पर्दैन। महादेवले बोलाएपछि त एकछिनमा चल्दिने हो, तर त्यही हो, सुविधै छैन मसँग, नत्र अहिलेको अहिले म चल्दिन्छु। के हो,
ल भाइले यति भन्दाखेरि अलिकति हौसला पनि मिल्छ होइन, जे होस् राम्रो काम गर्दै रहेछौँ भन्ने चाहिँ हौसला मिल्छ। अनि अब त्यही हो, अब नेक्स्ट हाम्रो फेरि अर्को
यही हो, महादेवले अहिले मलाई बोलाएको छैन। बोलाएपछि त म साइकल के, म साइकल के, म त स्कुटीमा नभए पैदल यात्रा पनि चल्दिला।
पैदल।
महादेवले खालि बोलाओस् न। महादेवले हामीलाई हाम्रो दाजुभाइलाई बोलाएको छ, दाजुभाइ जाँदै हुनुहुन्छ, त्यहाँ बोलाएपछि त हामी त जाने हो नि।
अनि गाइज, हामी जहाँ जाँदैछौँ त्यो तपाईँले हेर्नुहुन्छ भने तपाईँको मन पनि खुसी र एकदम एकदम भावुक हुन्छ होइन। अनि हामीलाई थाहा छैन तपाईँ कहाँबाट हाम्रो भिडियो हेर्नु हुँदैछ होइन। हामीलाई पनि थाहा होस् कि हाम्रो भिडियो कहाँ जसम्म जान्छ र कसले कसले हेरिरहेछ, कुन ठाउँमा, कुन जिल्ला होइन, त्यो ठाउँहरूको आफ्नो नाम लेखिदिनु कमेन्टमा कि हामीलाई थाहा हुन्छ कि हाम्रो भिडियो त्यहाँसम्म पुगेको छ भने हाम्रो जुन अयोध्या गएको भिडियो आउने दिनमा जहाँ हामी गइरहेको छौँ त्यहाँको भिडियो हाम्रो यहाँको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाले हेर्नु हुँदैछ भनेर थाहा लाग्छ भनेर एकचोटि आफ्नो ठाउँको नाम कमेन्ट गरिदिनु होला है।
एउटा कहावत छ नि हाम्रो, धर्म रक्षित रक्षता है, जसले धर्मको रक्षा गर्छ धर्मले उसको रक्षा गर्छ। हामी पनि त्यही हो क्या, हामी अहिले हामी आफ्नो जेनेरेसन पछि पास्टमा होइन, हाम्रो जे पनि भयो भयो, अब फ्युचरको लागि त सोच्नु पऱ्यो। त्यो भएर हाम्रो नयाँ जेनेरेसन आउँछ, जेनेरेसन आयो भने त हाम्रो त बच्चाले के सोध्छ, ड्याडी यहाँ जानुपर्छ, ड्याडी उहाँ जानुपर्छ, धर्मकर्ममा लाग्ने हो क्या। किनभने अहिले चारतिरबाट हामीलाई घेरिरहेको छ क्या। अहिले हामी युवाहरू अहिले नगएपछि त कहिले जाने? जे गर्ने हो यही गर्ने हो, युवा नगरेपछि के हुँदैन, हो नि त।
सही कुरा, सही कुरा, सही हो, सही सही हो।
के भन्छ कि गाइज, भजन करो मस्त जवानी में, बुढ़ापा किसने देखा है।
हो, ठिक हो। त्यो जवानी भयो अरे एकदम अयासी गर्दै होइन, लास्टमा बुढी काल भएपछि हेर्छु क्या गाउँको मान्छेहरूलाई भगवान् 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 गरिरहेको हुन्छ। अब त्यो के गर्नु त्यस्तो क्या।
बुढो भएपछि गाइज कुनै तीर्थ जान सकिन्छ? अब छोडेको आशा बस्नु पर्यो, सास फुल्छ, खुट्टा काम गर्दैन, ढाड काम गर्दैन, त्यतिखेर हामी त्यति बेलासम्म बाँच्न सक्छौँ कि सक्दैनौँ त्यो पनि त ग्यारेन्टी छैन नि त।
हो।
हामीले जब जिन्दगी हाम्रो छ नि, हामीले संसार हेर्नुपर्छ र संसारमा भएको कुरालाई ध्यान दिनुपर्छ। र हामी आफ्नो जीवन भनेको यति महँगो कुरा हो नि गाइज, दुःख होस् या सुख होस्, जीवन भनेको जीवन हुन्छ। हामीले जीवनलाई एकदम सुन्दरता तरिकाले हेरेर हामी जिउनुपर्छ क्या गाइज।
जिउनुपर्छ, बुझ्नु जरुरी छ होइन। ल यो आध्यात्मिकतर्फ अहिले हामी नलागौँ होइन, केटाहरू फेरि लास्टै आध्यात्मिक भइसक्यो। आध्यात्मिक भनेको हाम्रो राइडमा हुन्छ 5 दिनपछि, अहिले आध्यात्मिक नगरौँ। अहिले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने यहाँ हामीले झन्डै गिलास मोल्ने अवस्था आइसकेको थियो। स्पोन्सर बनेर ऊ आएकै थिएन क्या, हामीलाई उता ऊ गरेर सिटी राखेर
चिया स्पोन्सर गाइज, चिया स्पोन्सर।
ऊ नआएर यहाँ ललित दाइले भनिसक्नुभयो थियो, भाइ अब तिमीहरूको स्पोन्सर आउँदैन, अब गिलास ल सुरु गर काम भनेर भन्न आँटेको थियो। हाम्रो मुटु डुकडुक डुकडुक हुँदै थियो, धन्न आइपुग्यो। अब पैसा तिरै होइन,
पछाडि 80-90 वटा गिलास छ बाँड्नलाई।
पैसा तिरेर जाउँ अब हामी। हल्का साइकल पनि कुदाउनु पर्छ क्या फेरि। दाइ हाम्रो कति भयो?
हेलो गाइज, आज म फेरि धेरै दिनपछि मेरो दाईहरूलाई भेटेँ होइन।
जोरले भयो।
धेरै दिनपछि मेरो दाईहरूलाई भेटेँ, धेरै नै खुसी लाग्यो। अब घर छेउछेउमा भएर पनि कामहरूले गर्दाखेरि भेट्नै पाउँदिनँ, सबै उहाँ उहाँ बिजी हुन्छ। दाईहरू धेरै राम्रो काम गर्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा होला, धेरै भिडियोमा हेर्नु पनि भयो होला। र योचोटि पनि केही गर्ने प्लानमै हुनुहुन्छ होला, बट के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन है। सो अब सपोर्ट गर्नु दाईहरूलाई, धेरै रमाइलो हुन्छ, मजा आउँछ।
ल ल ल गएँ ल भाइ। जस उसको डान्स स्टुडियोमा आएको थिएँ।
ल दोस्त म आउँदैछु ल।
पनि सबैजना आउनु, फ्री एडमिसन।
ल ओके, ल फाइनली गाइज आइसकेको छ
ल उसको डान्सको त्यो सो गाइज, त्यो हाम्रो जुन बेचन दोस्त, त्यसलाई आदित्य भन्छु, आदित्य दोस्तको डान्स क्लास छ, त्यसको नाम हो दुबी डान्स गाइज।
हाम्रो भिडियो बनाइसकेको त उसको।
हाम्रो पुरानो क्लब हो गाइज, उसलाई सबैले सपोर्ट गर्नुपर्छ र उसको क्लबमा सबैले जति पनि नजिकको दुबीको हुनुहुन्छ भने
अभिषेक यहाँ सुन न, म भनौँ मलाई अहिले त्यहाँ गएको फिल हुँदैछ यार यसरी बोल्दा कसम। नयाँ साइकल छ नि, ब्यालेन्स मिलिरहेको छैन हातमा, एउटा हातले कुदाउँदा नि ब्यालेन्सै मिलिरहेको छैन, पुरा कस्तो कस्तो भइरहेछ। ल गाइज अब हामी हल्का चाहिँ एलिस असुनलाई सरप्राइज दिन गइरहेको छौँ होइन, सरप्राइज दिन्छौँ। ओइ मेरो घर हिँड ल एकचोटि पहिला, तिम्रो घरमा छोरोलाई सरप्राइज दिँदैन, उसले कुरै बुझ्दैन, रुन थाल्छ के हो।
छैन नि त, छोरा छैन अहिले।
ए छैन पनि। ल गाइज हामी घर गइरहेको छौँ होइन, अब एलिसलाई सट्ट हामी सरप्राइज दिन्छौँ किनभने ऊ धेरै खुसी हुन्छ यस्तो कुरा हेर्दा। त्यही हो कुरोकानी भनेको होइन। कस्तो महसुस हुन्छ तिमीलाई
के भन्नु, तर अहिले चाहिँ खुसी मिडियममा राखेको छु।
अहिले मिडियममा? अब हामी त्यस्तो एक्साइटेड हुने टाइपको मान्छे पनि होइन, अब हाम्रो एजले पनि त्यो कुराहरू गराउँदैन होला। ओ पारस के छ रे, साइकल हेर नयाँ।
एकछिन रुक्नु न,
रोक्दैछु भाइ, रोक्दैछु, ब्रेक लागेको छ
चलाउनु त।
भाइ। अहिले यसको श्री गणेश गरेको छैन अहिले श्री गणेश पछि गर्नु, पछि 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 भोलि पूजा गर्छु नि मात्र, अहिले होइन।
दिन्न हौ, एकचोटि घुमाएर एक राउन्ड घुमाएर। Big fan sir, big fan, big fan sir,
अँ please please, okay होला, त्यसको लागि धन्यवाद। अहिले होइन, भोलि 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 पूजा गर्छु नि 8 बजे, अनि त्यसपछि आउनु टट्ट पूजा गरेर।
ल sir, bye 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 guys.
तर आफ्नै भाइ दिइहाल्छु ल, कुदाइहालेको छु एक्लो ठानिहाल्यो
ए
अलिकति मात्रै। ल भयो नि, भयो नि।
रुक्नु न हौ,
साइकल ऐसन 1-1 लाख के भी आवेला, ऐसने साइकिल 1 लाख के भी आवेला।
त्यो नेपालबाट गएको छ नि त्यो भाइ बिक्रेजी, त्यसको 1 लाखको साइकल हो। उहाँ अमरनाथ पुगिसक्यो, 1 लाखको छ। फेरि साइकल यसरी उठ्छ एउटै हातले यसरी, गियर होला।
गियर हो अरे।
ल हिँड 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 हिँड।
आम्बो चलाइहाल्यो।
ऐसन बा।
ल गल्लीमा आइसक्यौँ गाइज, अब पुग्दैछौँ घर। त्यसपछि एलिस असुनलाई भेट्छौँ भने के रियाक्सन आउँछ हेर्नुपर्छ। एलिस असुन खै, असुन एलिस खै, एलिस एलिस यहाँ आऊ त, आऊ यहाँ आऊ, यहाँ आऊ। एकछिन न, यहाँ ल्याऊ, यहाँ आऊ। अन्त चप्पल लगाऊ। अब तिमीहरूले यस्तो कुरा खान्छौ मेरो हातले, तिमीहरूले अब यस्तो कुरा खान्छौ, यस्तो कुरा खान्छौ। यहाँ चप्पल गरेको छैन, अब यहाँ आऊ, चप्पल लगाउनु छिटो। गरेको छैन किन गर्यौ? यहाँ आऊ, यहाँ आऊ, यता ढान टान टाढान ल होइन।
ओ भाइ, कुन तपाईँको कुन अभिषेक?
अब सबै हाम्रै हो, हेर न ल कस्तो छ।
राम्रै छ। अभिषेक दादाको कुन हो, तपाईँको कुन हो?
अब ऊ त मेरो हो, अभिषेक दादाको। हेर अब सबै कस्तो छ?
यो अभिषेक दादा राम्रो हो। म त मेरो
कहिले जान्छ दाइ?
12 गते।
बेस्ट विशेष दाइ, राम्ररी जानु होला, दुबीको नाम राख्नु होला, अरू त के भन्नु।
ल ल ओ यार भाइ ल,
म चाहिँ नुहाउन पुगेँ, फाइनल ड्युटी भइरहेछ।
अँ ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
कङ्ग्रेचुलेसन, नयाँ साइकल दियोस् पाउनुभयो, खुसी लाग्यो दुबीबाट यसो।
ल गाइज रियाक्सन पनि हल्का हेरिहाल्यौँ होइन। Yes alright guys, yes alright guys, yes alright guys. मेरो भिडियोमा बज्दै बज्दैन क्या, खालि यसो मात्रै गर्छु होइन, अलिक बज्यो ल। Yes alright guys, so yes यो त हुँदैन यार, के भएको, यही चाहिँ बरु हुँदो रहेछ। यस अलराइट गाइज, ल अलराइट गाइज। अनि साइकल लिइसकेँ होइन। अब धेरै कुरा छ भन्नुपर्ने। I'm so happy and I'm so thanksful, के भन्नु इङ्ग्लिसमा भन्न आउँदैन, थ्याङ्कफुल टु भोलेनाथ होइन। भगवान्को कृपा आशीर्वादले गर्दा होइन, जस म मेरो ड्रिम्सको नजिक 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 पुग्दैछु र धेरै दिन पनि छैन, अब 5 दिन मात्र हो। अब आज राति त कटिगयो, भोलिबाट 4 दिन होइन, त्यसपछि त हो रमाइलो छ होइन। कुनै सपनाहरू लामो समयदेखि सजाउनुहोस्, अनि त्यसको जब पुरा हुने घडी आउँछ नि, त्यो दिन, त्यो समय, त्यो घन्टा, त्यो मिनेट, त्यो सेकेन्डहरू, त्यो प्रतीक्षाको त्यो फलहरू नजिक नजिक आउँदै गर्दाखेरि त्यो जुन एउटा खुसीको सीमा हुन्छ नि तपाईँको, त्यो चाहिँ यति यति मजाको त्यो होइन आनन्ददायी हुन्छ नि त्यो मोमेन्ट। सबै कुरा बिर्सेर त्यसैमा लागिराख्दा एकहोरो भएर होइन, त्यो मोमेन्टको फिल भनेको नि यस हामी जस्तो मान्छेहरूले मात्र गर्न सक्छ क्या। अनि जे होस् अब भोलि चाहिँ साइकलको पूजा गर्छु होइन, किन नयाँ साइकल लिएको छ, फेरि अब त लङ राइड होइन गर्नेवाला छु नि त। सो त्यही भएर हाम्रो दुर्गाकाली मन्दिरमा भोलि बिहान गएर झट्ट पूजा गर्छु। सो त्यसको पनि भ्लग आउँछ, अनि त्यहाँ त म सबै कुरा भन्छु र प्लस साइकलको पनि हल्का तपाईँहरूलाई चाहिँ सबै कुराहरू म दिनेछु। अनि प्लस साइकल पनि बनाउनु बाँकी छ भोलि होइन, साइकलमा केरियर लाउनु छ, गियर निकाल्नु छ, तपाईँलाई अब अरू अरू सिटहरू त चेन्ज भइहाल्यो, अरू धेरै कुराहरू छ। अनि ट्युब स्युबहरू लिने, पम्पहरू लिने, केही लिएकै छैन क्या। अनि त्यो सबै कुराहरू लिइसकेपछि त्यसपछि चाहिँ एउटा रिभ्यू ब्लग चाहिँ तपाईँहरूको लागि दिन्छु होइन। अनि त्यसपछि त अब 5 दिन त हो, 5 दिनपछि त बबाल मजा आउँछ। सो तपाईँहरूले फेरि पनि कहाँ जाँदैछु हामी भन्ने कुरा गेस गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै फेरि पनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, यसो तपाईँहरूको मन मिल्ने साथीहरूलाई सेयर गरिदिनु होला अनि छोटो मिठो कमेन्ट दिन नभुल्नु होला भन्दै यो ब्लगबाट छुट्टिन्छु। नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुन्छ, त्यति दिनसम्मको लागि बी ह्याप्पी। हस् त बाई, जय नेपाल।